हेलो नमस्ते, के छ खबर? आरामै हुनुहुन्छ? म एकदमै ठिकठाक छु हैन। म चाहिँ तपाईले पछाडिको ब्याकग्राउन्ड देखिसके पछाडि थाहा पाइसक्नु भएको छ म कहाँ आइसकेको छु भन्ने। म चाहिँ अहिले ससुराली गाउँमा आएको छु है। यता बुढीले चाहिँ कपडा धुँदैछन् भन्ने कुरो तपाईँलाई थाहा नै छ। जहाँ गयो त्यही कपडा धुने बानी आएको कहिले हटेन हैन। यहाँ चाहिँ ऊ त लजाएर आज 7-7 दिनसम्म कहाँ गायब भएन भनेर चाहिँ लजाएर उहाँ चाहिँ मुसुक्क हाँस्नुहुन्छ। त मम्मी आउँदै हुनुहुन्छ। ल अनि के छ, रोजगार चाहिँ खुलेकै छ कि होइन?
खुल्न पर्ने, खुल्न पर्ने।
कति कमाउँछौ? कति दिएछन् स्यालेरी?
खोइ अझै आएन स्यालेरी।
स्यालेरी अझै आएन यिनको। कति वर्षको कति महिनाको आएन स्यालेरी कान्छी?
2-4 महिना।
2-4 महिनाको आएन। के गर्ने स्यालेरी बुझेर?
मोमो चाउमिन।
मोमो चाउमिन खाने। लाखो त्यत्रो ठुलो धोका छ मोमो चाउमिन खाने। आज चाहिँ मम्मीले चाहिँ यो पतिनाको चटनी खाउने सोच बनाउनु भएको रहेछ जस्तो लाग्यो मलाई। यो यसले पतिनाको चटनीले चाहिँ एकदम यो चाहिँ गर्मी फाल्छ कि गाइस। ससुरालतिर आएपछि यो खाना पाइन्छ कहिलेकाहीँ, घरतिर चाहिँ लगभग छैन भनौँ होइन। यो भरि पारे डाँडातिर पाउँछ। यो चाहिँ यस्तो खालको हुन्छ कि यस्तो दामी हुन्छ है। यो चाहिँ तपाईँले खानु भएको छ भने यसको स्वादको विषयमा कमेन्ट गरिदिनु होला गाइस है। मलाई यसको बास्नै बबाल लाग्छ कि, सेन्ट छर्के जस्तो हुन्छ यार मलाई बास्न सुन्दाखेरि।
यस्तो पानी पर्ने ठाउँमा लगाइदिने नि उम्रन्छ।
तर उहाँलाई चाहिँ गनाउँछ फेरि लास्ट फेरि।
बोसाहा बोसाहा
अनि 7-7 दिनसम्म माइत आयो भन्दैमा भलक सलक हाल्नु परेन।
तपाईँ टुटेर आउनु भला कहाँ गई, त्यसले भलक नि हालिने, त्यसले फोन गरिदिने, कहाँ गई भन्नु।
अनि माइत आएपछि त यसको संसार छुट्टी छ फेरि, यसको बोयफ्रेन्ड छुट्टी छैन, संसार पनि छुट्टी छ।
अहिले फेरि पाइँदै धोइदिन्न फेरि।
अब फेरि म किन आएको भन्ने तपाईँलाई थाहा छ गाइज। मैले चाहिँ कपडा बोकेर यहाँ माइत घर आएको कपडा धुन नआएपछि माइतै ल्याइदिएर हेर्नुहोस्, पुरै मेरो कपडा देख्नुहुन्छ सक्नुहुन्छ तपाईँ। हेर्नुहोस् गाइज, पुरै मैले चाहिँ घर नआएपछि बुढी चाहिँ माइतै यहाँ कपडा बोकेर आएको छु होइन। खासमा चाहिँ म बुढीलाई लिन आएको हो। यिनी अहिले जान्न भन्छन्, कहिले जाने?
म 3-4 गते जाने।
अझै यता हेर न, त्यही घौटो पऱ्यो।
कपडा घोप्टो परेर धुन्छ के गरेर धुन्छ र के?
किन नआएको अहिलेसम्म? कति भयो घर नआएको?
कति 20 गते आएको फेरि त्यही गर्नु।
ओ my God, यस्तो आनन्द छ। बिहा किन गर्नु यार, माइतै प्यारो लाग्ने भए किन गर्नु? थर्काइदियो साथीहरू यिनलाई, थर्काइदियो।
फेरि म फर्किनेवाला मान्छे होइन नि फेरि।
मैले यति थर्काएर थर्किएँ नि, तपाईँले थर्काएर के थर्किलियो नि? गाह्रो छ गाइज है। म चाहिँ यहाँ ससुराली गाउँमा आएको छु, धेरै बोल्न नि भएन, मारिहाल्छन् फेरि यिनले, यिनको अधिकार चल्छ अहिले त होइन। ठिक छ, यी त्यति कपडा धोएर सुकाइसकेछन्। हामी चाहिँ करिब 7-8 दिन हामीले भ्लग राख्न पाएनौँ गाइज है, किनभने म चाहिँ व्यस्तको व्यस्त भएँ, अलिकति बिरामी भएँ, यिनी पनि बिरामी थिइन् भन्ने कुरो सुनेँ मैले होइन। त्यसपछि चाहिँ म चाहिँ यतै यिनलाई लिन भनेर आएको, अझै 4-5 दिन जान्न भन्छन् होइन। ठिकै छ, भाग्यसँग लेखेर बहन लेखेर चाहिँ बसौँला। के अरे
केही छ नजान्ने क्या नसक्ने र।
त्यस्तो हो भने त म अर्को पार्ट टाइम बनाइहाल्छु फेरि, कतिखेर अर्की बुढी बनाइदिन्छु।
ओके हुन्छ हुन्छ, आउनुहोस्, आउन सक्नुहुन्छ भाडामा।
तिमीले दिन्छ भाडा फेरि?
हिम्मत छ कसैको? कसैको छ हिम्मत?
किन यस्तो लाइनमा छ, लाइनमा।
लाइनमा भए आउने जाने क्रम गाडी भइरहेको छ। हामी पनि फेरि जान्छौँ।
कहाँ जाने ठाउँ नभएसम्म त किन यति धेरै माइत बस्थे र?
ए के माइत बस्यो भन्दैमा कि त्यहाँ बिग्रिने हाल्छ, आफ्नो आफ्नो समस्या हुन्छन्, काम हुन्छन् आफ्ना आफ्ना, सबै
के काम छ खै यहाँ? म के पहिले लाएर यहीँ दाइसोर लगाएछ पानीले।
सबै सबै बचाउन पर्छ भन्ने छैन नि। आफ्नो मनभित्र के छ कस्तो छ भन्ने कसलाई के थाहा हुन्छ, सबै कुरा बताउनै पर्छ भन्ने पनि छैन
होइन, बस बस, यहाँ 2-4 वर्ष बस्नु केही छैन।
केही पनि।
माइतकाले बुढी पाल्छन् भने त ठिकै त, अगर हामीलाई झन् सजिलो हुन्छ, के छैन होइन र? होइन, बिचरा मकै लाउनसम्म लाएछन् र पुरै बिचरा भल छिरेछ हेर। म चाहिँ अहिले काफल खान जान लाग्छु गाइज होइन। यिनको चाहिँ यो हेर्नु यति ठुलो बारी छ, यत्रो फाँड छ यिनको यार बारी। ओ my God, तमघासमा यत्रो बेचेको यो हो, त्यही भएर केही नलागो।
त्यहाँ लाएँ म चाहिँ
यस्तो घर ओह्रालो कसरी घर बन्छ यार। हुन त त्यहाँ पनि ओह्रालो छ, घर बनेको छैन। तमघासमा हेर्नुहोस्। अनि यो तमघासमा त कस्तो हुन्छ भने गाइज होइन,
मैले लागेको भट्टा उम्रेछन्,
खरखरे पनि घर बन्छ नि यार यहाँ त। त्यस्तो
भट्टा उम्रेछन् हेर्नु है कुचमा
मार्नुहुन्छ अरे आमाले।
फेरि कडा हो कडा।
अहिले के हाल्यो भने त नचक्रे म त जसङ्गै भएँ।
बोर्को लिएर आएन यो बोर्को भर्न सक्छन् कि नै।
त्यो कुसुमको घर त्यही जन्मिएको नि, यत्रै थियो नि सानो पुग्छ त पछि हिँड्थ्यो नि यार।
माथि हो कि यता हो? यता
यिनलाई मैले सानोमा देख्दाखेरि यत्रै थिइन्, मैले जिस्काउँथेँ यिनलाई।
एकचोटि मल फाल्ने बेला आउनु खोज्छु त्यहाँबाट
कहाँ हेरेर फेरि
त्यहाँनिर
कहाँ लाथ्यो तिमी?
त्यहाँ मल फाल्दा खण्ड गएको थिएँ गुमाले
मलाई देखेर भाग्थ्यो तिमी होइन?
लुकी
किन लुक्नु पर्छ फेरि? लास्टमा मेरै घरमा आएर जिन्दगीभरि मल फाल्न पर्ने रहेछ। त्यति बेला मल देखेर भाग्ने यार, अचम्मै छ।
त्यति बेला अनि त्यति बेला हुन्छ नि उता त भर्खर भर्खर ल पऱ्यो
हेर त कान्छी पुरै यहाँ त पुरै बाँदर चढेको नि मान्छे चढेको नि बुट्टा हेर त।
बाबाले मान्छेले हो त त्यही भएर त गाली गर्नु जग्गा कस्तो हेर्नु आँखा मात्र कस्तो गरेको
हामीले खसी खाने हो जानिसक्यो बुट्टा चढ्न सकिन्न, खसी खानु त नि।
माथि चर्छ के रहेछ
नाटक गरेर खबर खाइन्न।
अन्त कत्रो कत्रो कति राम्रो हो क्या चर्छ, कति राम्रो हो चर्छ।
खरेन खरेन
ल ल भुइँका टिप्छु को
बुट्टा चढ्नु हेर बरु यसले ढाल्नु न। हेर्नुहोस् गाइज, हामी चाहिँ काफलको बुट्टा चढ्न गाह्रो भएपछि यसरी टिप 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 पार्दै झार्ने अनि खाने। नकुच्चा फेरि खसेर
फर्किनु
त्यसरी
यसलाई त यसरी नगाउनु के
नमाच फेरि पछि खानुहुन्छ।
अन्त
क्या पाकेको छ नि त
यति नै।
बुढोभन्दा बुढी अल्गी अल्गी भएपछि ए यो हुन्छ फाइदा केटा। हेर्नुहोस्, बुढी अल्गी बुढी किन बिहा गर्ने भन्थ्यो नि, ती अलि माथि भएको चिज त टिपेर खुवाइहाल्छन् अल्गीहरूले। त्यस्तो गाइस कि यति धेरै बनाइसक्यौँ हामीले काफल है।